नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रुस गजमेर हुन्छ। उहाँ हिमालयन रिभाइभल चर्चको एकजना जवान अगुवा पनि हुनुहुन्छ। उहाँ मण्डलीमा एउटा वर्सिप लिडर साथसाथै विभिन्न प्रकारका क्रिस्चियन गीत गाएर इसाई समुदायमा योगदान पुर्याइरहेका एकजना नवगायक हुनुहुन्छ रुस गजमेर। उहाँसित आज जयमसी टिभी उहाँकै निवासमा आएर विशेष कुराकानी गर्दैछौँ। ब्रदर जयमसी।
जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
मैले परमेश्वरलाई विश्वास गरेको चाहिँ धेरै नै भयो। मेरो बाबा चाहिँ पहिल्यैदेखि नै विश्वासमा हुनुहुन्थ्यो अनि पास्टर सेवाकाईमा अगाडि बढ्दै हुनुहुन्थ्यो। तर म त्यति बाबा अगाडि हुँदाखेरि पनि म चाहिँ त्यस्तो साह्रो परमेश्वरमा अगाडि बढेको थिइनँ। तर जब हाम्रो मण्डली सुरु हुन थाल्यो अनि हामी चाहिँ एउटा सानो रुममा चाहिँ सेवकाई गर्थ्यौँ अनि त्यहाँनिर चाहिँ मलाई परमेश्वरले मसँग बोल्नुभयो अनि त्यहाँनिर चाहिँ मलाई परमेश्वरले गीतहरू गाउन अनि बजाउनको लागि चाहिँ त्यहाँ नियुक्त गर्नुभयो। अनि त्यसपछि म चाहिँ परमेश्वरको काममा अगाडि बढ्दै गएँ अनि त्यहाँनिर वर्सिप लिडहरूको कामहरू गर्दै गएँ। अनि अहिले चाहिँ म मण्डलीमा जवानहरूको बिचमा लिडरको काम गर्छु भने वर्सिप लिड पनि म अगाडि चलाइरहेको छु।
ब्रदर, तपाईँले भन्नुभयो कि म जब बुवाले मण्डली सुरु गरेँ, सुरु गरिसकेपछि प्रभुको सेवा गर्न तम्सिएँ, तम्सिँदा तम्सिँदै प्रभु तपाईँसँग बोल्नुभयो भन्नुभयो नि, कसरी प्रभु तपाईँसँग बोल्नु भएको छ त्यो अनुभव बताउनु मिल्छ?
हजुर। म जब परमेश्वर मसँग बोल्नुभएको चाहिँ अलि अचम्म प्रकारको भएको छ। अनि मलाई चाहिँ पहिला चर्च जानै मन लाग्दैन थियो अनि भजनहरू गाउन साह्रै बोरिङ लाग्थ्यो। तर मसँग एउटा दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ साह्रै नै परमेश्वरमा उत्सुक हुनुहुन्थ्यो अनि उहाँ चाहिँ जहिले पनि मलाई चाहिँ प्रभुमा अगाडि बढाउन खोजिरहनुहुन्थ्यो अनि वचनहरू सिकाउन खोज्नुहुन्थ्यो, गाउन सिकाउनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ मलाई गीतहरू गाउन अनि त्यस्तो इन्ट्रेस्ट पनि थिएन। अनि गाउन चाहिँ इन्ट्रेस्ट थियो तर त्यति बजाउन आउँदैन थियो। अनि यसरी नै उहाँद्वारा चाहिँ मैले गाउन बजाउन सिकेँ। अनि एक दिन चाहिँ म उहाँसँग चाहिँ प्रार्थनामा बसिरहेको थिएँ अनि त्यो बेला चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ मलाई परमेश्वरले आवाज आयो कि तैँले चाहिँ गएर चाहिँ आउँदो दिनमा चाहिँ महान काम गर्नु परेको छ अनि सारा जवानहरूले चाहिँ तेरो पछि लाग्नु परेको छ भन्ने यस्तै आवाज चाहिँ परमेश्वरले मसँग बोल्नुभएको थियो त्यो समय। अनि सायद त्यो बेला चाहिँ मलाई लागेको थिएन होला कि परमेश्वर साँच्चै मसँग बोल्नुभएको हो जस्तो चाहिँ मलाई लागेको थिएन। तर यो कुरा चाहिँ ममा बारम्बार आएको आइ गरेको कारणले चाहिँ मलाई विश्वास लाग्यो कि परमेश्वर चाहिँ साँच्चै मसँग बोल्नुभएको जस्तो त्यो लाग्यो। अनि यसरी नै परमेश्वरमा चाहिँ म अगाडि बढ्दै गएँ।
ब्रदर, तपाईँले भन्नुभयो कि परमेश्वर मसँग बोल्नुभयो, मेरो महान काम सेवा तिमीले गर्नुपर्छ भनेर भन्नुभयो होइन? त्यो आवाज तपाईँको कानमा मात्र आएको थियो कि तपाईँले बसेको कोठामा नै थर्किने गरी आएको थियो?
ठुलो गुन्जमान हुने आवाज जस्तो मलाई आएको थियो। मेरो हृदय।
ए, तपाईँले सुन्ने गरी ठुलो आवाज आयो।
हजुर।
अब तपाईँ जब प्रभुमा अगाडि बढ्नुभयो नि, प्रभुमा अगाडि बढिसकेपछि अब तपाईँ जवान मान्छे, त्यस्तो केही बाधा खेदो सतावट भयो त?
अलि बुझिनँ।
तपाईँले जब प्रभुमा अगाडि बढ्नुभयो, भनौँ न एक किसिमले प्रभुले अगाडि बढ भन्नुभयो, त्यसो भएपछि तपाईँलाई कतै भनौँ न अब परिवारबाट त तपाईँलाई सपोर्ट नै भयो, साथीभाइबाट त्यस्तो खिसी होइन टिउरी अर्थात् भनौँ न विरोध केही भयो त भनेको?
त्यस्तो खालको विरोध चाहिँ मलाई केही पनि भएन। तर मेरो साथीहरूले चाहिँ नि मलाई उत्सुकता दिए अनि मलाई त्यहीँनिरबाट साथीहरूबाट नै मैले गिटारहरू बजाउन सिकेँ, इन्स्ट्रुमेन्टहरू बजाउन सिकेँ, गाउन उनीहरूसँगै गाउँदै गर्दाखेरि अनि मैले गाउन पनि त्यहाँनिर मजाले गाउन पनि सकेँ। अनि झनै साथीहरूबाट मैले चाहिँ मोटिभेसन पाएको थिएँ।
भनेपछि जब तपाईँ प्रभुमा अगाडि बढ्दै गर्नुभयो धेरै कुरा पाउनुभएछ होइन, अरू के आशिष पाउनुभयो त?
मैले चाहिँ यो यात्रामा चाहिँ परमेश्वरले मलाई चाहिँ गाउनमा चाहिँ साह्रै अगाडि बढाउनु भएको छ।
अनि यसै गरी म म्युजिकहरू पनि आफै बनाउँछु। अनि यो सबै कुराको ज्ञान चाहिँ परमेश्वरले मलाई थपिँदै थपिँदै जानुभयो। अनि अहिले पनि परमेश्वरले मलाई दिन ब दिन नयाँ कुरा सिकाउनुहुन्छ। अनि यो चाहिँ सबैभन्दा ठुलो आशिष लाग्छ। अनि साथै म चाहिँ जवानहरूको निम्ति मोटिभेसनको वचनहरू ल्याउन सक्छु अनि उनीहरूलाई वचनहरू सिकाउने कामहरू पनि गर्छु। अनि त्यो पनि परमेश्वरले मलाई ठुलो आशिष दिनुभएको छ। साथै वर्सिप लिडहरूको कार्यहरू पनि म अगाडि बढाइरहेको छु।
भनेपछि तपाईँले गाउँछु भन्नुभयो होइन, कस्तो खाले गीत गाउनुहुन्छ त?
म चाहिँ अहिले प्रायः जस्तो लोकगीतहरू, आधुनिक लोकगीतहरूमा अगाडि बढिरहेको छु।
ए लोकगीत त लोकगीत, इसाई लोकगीत गाउने हो कि सांसारिक लोकगीत?
इसाई लोकगीत।
ए भनेपछि त धेरै राम्रो। भनेपछि अहिले संसारमा धेरै जस्तो तपाईँ जस्तो जवानहरू त यस्तो ऱ्याप गीतका पछि लागेका छन्, अरू अरू विभिन्न पप गीतका पछि। तपाईँलाई चाहिँ यो कसरी इसाई लोकगीत गाउने रहर लाग्यो त?
लोकगीत चाहिँ मलाई पहिल्यैदेखि नै साह्रै इन्ट्रेस्टिङ लाग्थ्यो सुन्नमा। अनि यसो बाहिरतिर हेर्दाखेरि पनि हाम्रो सांसारिक लोकगीतहरूमा चाहिँ मानिसहरू साह्रै नै रमाएको म देख्छु। अनि इभन हाम्रो क्रिस्चियनको जनहरू पनि कुनै सेरेमनी भयो भने, बिहेको कार्यक्रमहरू हुँदाखेरि पनि यस्तो लोकगीतहरूमा चाहिँ नाचिरहेको म देख्दछु। अनि यो लोकगीतको चाहिँ कुनै पनि एज ग्रुपलाई छुट्याइदिएको छैन। जस्तै सानो बच्चाले पनि अनि जवानहरूले पनि अनि बुढोहरूले पनि सबैजना एज ग्रुपकोहरूले चाहिँ यो लोकगीतमा चाहिँ ज्यादै नै रमाएको म देख्दछु। अनि मलाई लाग्यो क्रिस्चियन जगतमा पनि यो लोकगीत आउन चाहिँ जरुरी छ। अनि परमेश्वरको राज्य चाहिँ, परमेश्वरको गीतहरू चाहिँ अनि परमेश्वरको महिमा चाहिँ यो लोकगीतहरूबाट पनि हुनुपर्दछ। अनि सारा एजको ग्रुपहरूले चाहिँ यो लोकगीतहरू गाउन सक्नेछन् भन्ने मलाई फिल भयो। अनि साथै मेरो इन्ट्रेस्ट पनि त्यसमा ज्यादा भएको कारणले पनि म चाहिँ यो ग्रुप यसमा अगाडि बढ्न।
अगाडि बढ्नुभयो है।
हजुर,
अनि तपाईँको बेस्ट लोकगीत सुनाउनु मिल्छ त हाम्रा जयमसी टिभीका दर्शकहरूलाई?
मैले चाहिँ यो गीत चाहिँ प्राय धेरै भएको छैन, जस्ट 3 महिना जति भयो होला, 3-4 महिना। यो चाहिँ अन्जु पन्त द्वारा गाइएको गीत हो अनि मेल भर्जनमा चाहिँ मेरो छ। फुलबुट्टे पछ्यौरी माया लाएको होइनौ नि, फुलबुट्टे पछ्यौरी माया लाएको होइनौ नि, पिरिम लाउने येशूज्यूलाई चिन्नु पर्यो नि, ल है पिरिम लाउने येशूज्यूलाई चिन्नु पर्यो नि, काँधैमा गलबन्दी माया चट्टै पर्यो नि, काँधैमा गलबन्दी माया चट्टै पर्यो नि, पिरिम लाउने येशूज्यूलाई जान्या छैन नि, ल है पिरिम लाउने येशूज्यूलाई जान्या छैन नि।
भनेपछि यो तपाईँको बेस्ट मनपर्ने लोकगीत है।
हजुर, यो चाहिँ हजुर,
भनेपछि त स्वर त राम्रो रहेछ त तपाईँको।
धन्यवाद छ।
अनि तपाईँले यो तालिम केही गर्नुभएको छ, भोकल अर्थात् यो म्युजिक सम्बन्धी केही तालिम गर्नुभएको छ कि त्यत्तिकै हो?
मैले पहिला चाहिँ गरेको थिइनँ, तर हालै जस 3-4 महिना अगाडिदेखि नै भनौँ म चाहिँ भोकल क्लासमा जोइन गरिरहेको छु। अनि त्यसमै बिहान बिहान म रियाज।
भनेपछि तपाईँले अब यस्ता लोकगीत, इसाई लोकगीत गाएर प्रभुको सुसमाचार सुनाउने, प्रभुको बाइबल सम्बन्धी कुरा बुझाउने हो इच्छा?
हजुर, हाम्रो यो अहिलेको गीतमा पनि हाम्रो लिरिक्स अनुसार चाहिँ कस्तो छ भने केटीले चाहिँ परमेश्वरलाई चिनेको छैन अनि केटाले चाहिँ परमेश्वरलाई चिनेको छ। अनि यसै कारण उसले चाहिँ केटाले चाहिँ केटीलाई चाहिँ सुसमाचार सुनाउँदैछ कि गीत मार्फत चाहिँ परमेश्वरलाई चाहिँ तिमीले चिन्नुपर्छ भनेर, परमेश्वर चाहिँ हाम्रो वचन हुनुहुन्छ, महभन्दा पनि मिठो हुनुहुन्छ भनेर यो गीतले चाहिँ बुझाउन खोजिरहेको छ।
गीत मार्फत। अनि भनौँ न, तपाईँले यस्तो लोकगीतहरू अरूले लेखिदिनु पर्छ कि इसाई लोकगीत आफै रचना गर्नुहुन्छ?
लेख्ने काम चाहिँ मेरो बुवाले गर्नुहुन्छ। उहाँले, हजुर, म चाहिँ गाउने, कम्पोज गर्ने, एरेन्जिङहरू गर्ने चाहिँ काम गर्छु।
छोराले गाउने। भनेपछि त्यही हो है। भनेपछि त बाउ छोरा मिल्या रहेछ त तपाईँको कुरा होइन है। अनि अब तपाईँको अहिले भनौँ न, तपाईँका यी गीतहरू तपाईँले फेसबुक युट्युबतिर नै राख्नु भएको छ?
हजुर, मेरो युट्युबमा छ।
के छ युट्युबमा तपाईँको?
युट्युबमा चाहिँ मेरो रुस गजमेर। अनि
रुस गजमेर भन्ने च्यानलमा हाल्नु भएको छ।
हजुर,
कतिजनाले हेरेको त तपाईँको सबैभन्दा भाइरल गीत
यो चाहिँ यो फुलबुटे पछ्यौरी चाहिँ सबैभन्दा धेरै हेरिएको गीत छ। अनि यो चाहिँ
फुलबुट्टे पछ्यौरी भन्ने गीत कति हजारले हेऱ्यो युट्युबमा?
70-80 हजार जति हेरेको।
70-80 हजारले हेरिसक्यो। यो अहिले गाएको होइन त?
हजुर, अनि यही एउटा गीतद्वारा नै हामीले 1000 प्लस सब्सक्राइबर पनि, हजुर, एउटा गीतले भएको छ।
ए ल, एउटै गीतले भयो। ल, अनि अरू तपाईँको भनौँ न, तपाईँको अरू केही अरू गीत पनि छ जो गीत तपाईँ हाम्रो जयमसी टिभीका दर्शकलाई भन्न चाहनुहुन्छ, भन्न मिल्छ?
हाम्रो धेरैवटा गीत अझै आउँदैछ। अनि त्यसमा हामीले अस्ति भर्खर क्रिसमसको गीत
नयाँ आइसकेको के के गीत भन्न मिल्छ जयमसी टिभी मार्फत?
आउँदै गरेको गीत चाहिँ एउटा छ, ए चरी चट्टै परी परी किन हिँड्छौ वरी र परी, प्रभुको वचनलाई पालन गरौँ जीवनभरि, प्रभुको वचनलाई पालन गरौँ जीवनभरि, ए चरी चट्टै परी किन हिँड्छौ वरी र परी, प्रभुको वचनलाई पालन गरौँ जीवनभरि, प्रभुको वचनलाई पालन गरौँ जीवनभरि।
भनिदिनुहोस् न।
यो गीत पनि हाम्रो चाँडै नै आउँदैछ, हाम्रो भिडियोको लागि तयारी हुँदैछ।
ए भनेपछि यो यसलाई भिडियो बनाएर तपाईँ अब सोसल मिडियामा राख्नुहुन्छ।
हजुर,
अनि अब ब्रदर रमाइलो कुरा छ, तपाईँ कति वर्ष हुनुभयो त?
मैले 22 वर्ष।
22 वर्षमा तपाईँले अहिले प्रभुको सुसमाचारका भिडियोहरू, गीतहरू लोकगीत मार्फत दिइराख्नु भएको छ है।
हजुर,
अनि अब तपाईँ त अब इसाई लोकगायक हुनुभयो होइन, तपाईँको कोही केटी साथी पनि त्यस्तो छ त लोकगायिका भेट्नु भएको छ?
त्यस्तो चाहिँ छैन,
होइन होइन, मैले भनेको त्यो ऊ हिसाबले होइन, गाउनलाई साथ गर्ने
गाउनलाई साथ दिने
इसाई लोकगायिका कोही छ?
त्यस्तो चाहिँ हाम्रो छैन, तर मलाई सहायता दिनुको लागि चाहिँ मेरो सेकुलर होइन, मेरो बहिनी नै छ, उसले चाहिँ मलाई धेरै सहायता गर्छ।
सेकुलरले हो को? ए बहिनीले गाउन सक्छ? बहिनीले पनि?
हजुर, गाउन सक्छ।
ए ल बहिनी है। अब अहिले हाम्रो जयमसी टिभीलाई देश विदेशबाट हेरिराखेका छन् होइन, अमेरिकाबाट, अस्ट्रेलियाबाट, युरोपका विभिन्न ठाउँबाट, साथसाथै इन्डियाका विभिन्न भागबाट होइन, नागाल्यान्डबाट, मिजोरमबाट, मणिपुरबाट, अनि साथसाथै देहरादुनबाट यो जयमसी टिभीलाई हेरिराखेका छन्। उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ एउटा जवान भएको कारण?
हामी जवान भएको कारणले चाहिँ हाम्रो भिजनहरू हामी देख्दछौँ अनि हामीलाई त्यो बन्ने इच्छा लाग्दछ, त्यहाँसम्म पुग्ने इच्छा लाग्दछ, तर त्यो यात्रामा चाहिँ हामीलाई साह्रै नै गाह्रो पर्छ अनि विभिन्न गाह्रोपन आउँदछ। तर हामीले चाहिँ यदि परमेश्वरमा विश्वास राखेर अनि उहाँले दिनुहुने त्यो कुरामा विश्वास राखेर चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले हामीलाई हरेक कुरामा सहायता दिनुहुँदछ। अनि हामीले आफूले आफूलाई विश्वास गर्नुपर्दछ अनि जे कुरामा नि सिक्ने इच्छा राख्नुपर्दछ अनि त्यसरी नै हामी अगाडि बढ्न सक्दछौँ। अनि परमेश्वरको वचन चाहिँ यदि हाम्रो जीवनमा भयो भने चाहिँ हामीलाई कुनै कुराको पनि खाँचो र अभाव पर्दैन। अनि म चाहिँ सबै जवानहरूलाई चाहिँ यो बताउन चाहन्छु कि परमेश्वरमा विश्वास हामी राखौँ अनि आफ्नो भिजन चाहिँ हामी परमेश्वरमा सेयर गऱ्यौँ भने चाहिँ त्यसमा अगाडि बढ्न चाहिँ हामीलाई परमेश्वरले सहायता गर्नुहुँदछ।
हुन्छ ब्रदर, तपाईँको एकदमै आशिषपूर्ण अन्तर्वार्ता साथसाथै गएको लागि तपाईँको यो जुन अभियान छ गायनद्वारा धेरै आत्माहरू बचाउने जित्ने, यसमा प्रभुले आशिष दिनुभएको होस् र तपाईँको लागि हामी जयमसी टिभी निरन्तर प्रार्थना गर्नेछौँ र तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जयमसी।
जय मसीह।